पनि यो अहिले हामीले देखिरहेको यो झोलुङ्गे पुल उदयपुर जिल्लाको ताप्ली गाउँपालिकाको वार्ड नम्बर 5 यो कुमालटारभन्दा केही पश्चिमपट्टि रहेको यो गाउँ, यो पारिपट्टि र यो ताप्ली गाउँपालिका वार्ड नम्बर 5 हो। सायद 2 पनि 1 पनि केही भाग पर्ला, 1 पनि पर्ला। यो अहिले देखेको सुनकोशी नदी हो र यो अहिले यता वारिपट्टि रहेको चाहिँ खोटाङ जिल्लाको हलेसी तुवाचुङ नगरपालिकाको वार्ड नम्बर 2 डिक्वा हुनु पर्छ, डिक्वा गाउँ हो। र अहिले यो सुनकोशी नदीमा रहेको यो झोलुङ्गे पुल हो र यो झोलुङ्गे पुल बर्सातमा के अरे बाढीले बगाउँदाखेरि छतविछत भएको रहेछ। र अहिले हामीले देखेको अप्ठ्यारो रहेछ। हामीले केही त्यहाँ एकजना मान्छे पनि आउँदै गरेको देख्यौँ। यो पारिपट्टि रहेको उदयपुर र यो वारिपट्टि रहेको चाहिँ यो खोटाङको हलेसी तुवाचुङ नगरपालिका हो। र हामीले यही पुल अहिले हेर्न हेर्छौँ। अलिकति यात्रा यसलाई चाहिँ मर्मत सम्भार अब के होला कहिले बन्छ हामी हेर्दैछौँ। धेरै अप्ठ्यारो रहेछ। यो घुर्मीबाट बग्दै आएको यो सुनकोशी नदी हो र अहिले हामी यो ठ्याक्कै यो ताप्ली गाउँपालिकाको रूपाटार नजिक यो कुमालटार नजिकको यो सुनकोशी नदी हो। र अहिले म डिक्वा, यो डिक्वामा छु। यो मर्मत सम्भार के गर्छ, पुल त्यस्तो बाढीले ध्वंसै बनाएछ, अप्ठ्यारो गराएर नानीहरूले यो बनाएको यो हुनुपर्छ। यो फोक्सिनटारको पुल बगाएको सँगै यो पुल पनि क्षति गरेको, झोलुङ्गे पुल तरेर आउनुभएको। हेर्नुहोस्, हामी म पनि चढ्दैछु झोलुङ्गे पुल चढ्नलाई, चढ्न चढ्न म हलेसी तुवाचुङ नगरपालिका वार्ड नम्बर 2 यस्तो ठाउँ रहेछ झोलुङ्गे पुल। के गर्छ यो झोलुङ्गे पुल? ल झोलुङ्गे पुल हेर्नु कस्तो अप्ठ्यारो रहेछ, यसरी हिँड्दो रहेछ, हेर्नुहोस् कति अप्ठ्यारो। ल झोलुङ्गे पुल त ए कति गाह्रो रहेछ हेर्नुहोस् झोलुङ्गे पुल त। ल ल यस्तो यस्तो बिजोक मोबाइल झऱ्यो भने कसले हेर्नुहोस् यस्तो छ, कति दुःख छ। त्यो पनि च्याप्रा रहेछ झोलुङ्गे पुल। गाह्रो रहेछ झोलुङ्गे पुल। झोलुङ्गे पुल हेर्दा झोलुङ्गे पुल कम बिजोग रहेछ। ल कममा कति सालमा बनेको। झोलुङ्गे पुल त यस्तो गरेर तर्नुपर्ने।